रबि लामिछानेले बालेन र कुलमानलाई एकसाथ पार्टीमा ल्याएपछि पहिलो पटक छिरे कार्यालय। सागर ढकालदेखि हजारौं युवाहरू पार्टी प्रवेश गर्ने तयारीमा।
न त पार्टी प्रवेश गर्नु भएको छ, दौडधुप दर छ।
कहिले प्रवेश गर्दै हुनुहुन्छ?
यस्तो छ, प्रवेश हामी सबै अब लगभग यस्तो रास्वपालाई अगाडि बढाउने हो होइन, यसमा क्वेसन छैन।
पनि डडेलधुराबाट चुनाव लड्नुहुन्छ?
लगभग सम्भावना बढी छ।
रास्वपाबाट कि स्वतन्त्र?
रास्वपाबाट नै जाने भनेर सबै छलफल हुँदैछ।
केपी ओलीलाई हराउन रविकै वकिल यज्ञमणि भिड्ने तयारी।
केपी शर्मा ओलीलाई पनि नसोध्नुहोस्, मलाई पनि नसोध्नुहोस्, सिधा दमक 5 जाउँ होइन, तपाईँ ऱ्यान्डमली सोध्दै जाउँ, मैले भनेलाई नसोध्नुहोस्, मैले नभनेलाई सोध्दै जानुहोस्। झापा 5 का नागरिकले के भन्नुहुन्छ अनि रिजल्ट, देशको रिजल्ट आउँछ।
इतिहास लेखाउँछ घन्टीले?
घन्टीले इतिहास लेखाउने मात्रै होइन, इतिहास लेखाएर भविष्य देखाउँछ पनि।
तपाईँले झापा किन रोज्नुभयो?
तपाईँको रेल पनि कुदाउँछु, तपाईँको घर घरमा ग्यास जोडिदिन्छु भन्नुभएको रहेछ, हावामा बिजुली बाल्छु भन्नुभएको रहेछ, तर हावामै हेलिकप्टरमा उडेर भाग्नु भएछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
पछाडि
के हो, रास्वपामा दौडधुप छ नि हजुरको?
अनि ठिक छ, यो सबै हामीले गर्दैछौँ, एकछिनमा हजुरहरूले सबै थाहा पाउनुहुन्छ।
होइन, गर्दै चाहिँ के हुनुहुन्छ ठ्याक्कै?
यो
तपाईँ न त पार्टी प्रवेश गर्नु भएको छ, दौडधुप दर छ।
कहिले प्रवेश गर्दै हुनुहुन्छ?
यस्तो छ, प्रवेश हामी सबै अब लगभग यस्तो रास्वपालाई अगाडि बढाउने हो होइन, यसमा क्वेसन छैन। अलिकति कसरी मिलाउने के मिलाउने भन्ने कुरा त अब लगभग फाइनल टुङ्गोमा पुर्याउनु पर्नेछ, त्यसको लागि चाहिँ हामी छलफलमै छौँ। हजुरहरूलाई पछि हामी सबै डिटेलमै भन्छौँ।
पनि डडेलधुराबाट चुनाव लड्नुहुन्छ?
लगभग सम्भावना बढी छ।
रास्वपाबाट कि स्वतन्त्र?
रास्वपाबाट नै जाने भनेर सबै छलफल हुँदैछ।
धन्यवाद।
के छ खबर तपाईँहरूको? जाउँ न, मलाई जान दिनु न ल।
सक्नुहुन्छ पण्डीघरमा
लड्नु होला है, ठोकिन्छ। ओहो, हाम्रो भाइ पनि रहेछ। के छ खबर सबैको? अब लडिन्छ है।
नमस्ते।
के छ खबर?
आराम हुन्छ?
सुरक्षालाई अप्ठ्यारो मान्नु भएन।
बाहिर बोलाइराख्दैछ।
नमस्ते, यहाँ काम छ त? के भयो, ह्याङ भयो क्या?
साता दिन बितिसक्यो, बालेनजी अहिलेसम्म आउनु भएको छैन।
हामीले यति छिटो नखोज्नु न, यति छिटो नखोज्नु न, सबै
ड्रागलबाटै भेटघाटमा सक्रिय हुनुभयो।
हामी त यति धेरै हतार छौँ कि कुलमान घिसिङ र बालेन शाहले यहाँ आएर घन्टी बजाएको हेर्न जनता आतुर छन्।
त्यसलाई एक दुई दिन अरू लाग्ला, अरू लाग्दैन त्यहाँभन्दा बढी, अरू लाग्दैन, अरू लाग्दैन त्यहाँभन्दा।
हात अलि तल गरौँ सर, एक दुई दिन, दुई दिनभन्दा माथि जान्न, कम त हतार छ हेर्नु त गाउँ गाउँमा।
हतार नगरौँ न,
कुलमानजीका असन्तुष्ट पक्षहरूसँग कुरा के भयो, बार्ता के भयो?
त्यो कुलमानजीहरूलाई नै थाहा हुन्छ होइन त?
अब कुलमानजी त तपाईँ यही पार्टीमा हुनुहुन्छ नि त,
हो त नि, उहाँको कुलमा तपाईँले प्रश्न नै के भन्नु, कुलमानजीसँगको असन्तुष्टहरू उहाँले सेटल गर्ने कुरा हो नि त्यो, हामीले होइन नि।
उहाँका असन्तुष्ट पक्ष।
उहाँ म त्यसरी भिडाइदिन्न, बुझ्नुभयो नि। अहिले सचिवालय बैठक बल्ल बस्न खोज्दैछ, सचिवालय बैठक सके पछाडि केन्द्रीय कमिटी बैठक बसे पछाडि धेरै कुरा गरौँला। अहिलेलाई यति विवाद।
सामान्य पार्टीको विवाद कसरी मिलाउनुहुन्छ सर?
छैन, विवाद नै हुँदैन, विवाद बन्न दिनै हुँदैन।
जान्ने छान्ने पार्टीको यही हो त, समानुपातिकको कुरा
के भएर
आफ्नो मान्छे ल्याएर राख्यो भन्ने विगत
मामा भान्जा ससुरा
चर्चित अनुहारहरू राख्नु हो नि त।
होइन, एउटा शब्द सुन्नुहोस्, एउटा शब्द सुन्नुहोस्, एउटा शब्द कुन चाहिँ धनाढ्य?
चन्द्र ढकालका छोराले
सक्यो त कथा, सकिएन, सकिया कथा किन एकछिन
उहाँले त फिर्ता
त्रुटि त भयो नि सर, गल्ती गर्ने छुट छ र भने
एकछिन, त्यो त्रुटि सच्याउनलाई छैन, त्रुटि हुन्छ, त्यो सच्याउनलाई पार्टीले विज्ञप्ति निकालेको केही कमजोरी भएको छ भने
जनता स्तरबाट चर्को आलोचना भएपछि बल्ल तपाईँहरूले त्यो सच्याउनु भयो, विज्ञप्ति निकाल्नु भयो मान्यज्यू।
निकालियो, निकालियो, सच्याउँछ, निकालियो, अब सच्याउँदैछौँ। अनि के खोज्या त?
पुरानै नेताहरूको जस्तो गन्ध आयो।
होइन, कसले सच्याएको छ, कसले बनाएको छ, कसले बनाएको छ?
गरेको समानुपातिकमा
बनाएको छैन। अब अहिले यो राजनीति एउटा शब्द भनेर मैले टुङ्ग्याएँ, राजनीतिक प्रतिस्पर्धाको पारदर्शिता, यो ध्यान दिएर सुन्नु। मिडियामा चाहिँ मैले फर्मल कार्यक्रमहरूमा चाहिँ बोलेको थिएँ, मिडियामा बोलेको थिएँ। राजनीतिक प्रतिस्पर्धाको पारदर्शिता रासोपाले सर्लक्कै देखाउँछ, त्यो अनुभूति तपाईँहरूले गर्नुहुन्छ।
सुदूरपश्चिमको बारेमा चाहिँ के भन्नुहुन्छ?
सुदूरपश्चिम समेटिएर भनिरहेको छ नि।
सुदूरपश्चिमबाट दुईजना, कञ्चनपुर जिल्लाबाट दुईजना मात्रै
जबरजस्ती जफत गर्ने कुरा नि गर्नुभएको छ हर्क साम्पाङ।
हर्क साम्पाङलाई के भन्नुहुन्छ ठ्याक्कै?
उहाँलाई गएर सोध्नुहोस्।
होइन, उहाँले तपाईँलाई गाली गर्नुभएको छ नि, गाली तपाईँहरूलाई।
मलाई होइन, म उहाँलाई गाली गर्दिनँ, उहाँलाई सोध्नुहोस्।
रवि बालेन।
अनि भएकै होइन।
उहाँ सुदूरपश्चिमबाट आउनु भएको छ, दादालाई एकदम माया सम्मान छ।
सचिवालय बैठक बस्दैछ, केन्द्रीय कमिटी बैठक बस्दैछ, यो सूचीहरूको बारेमा छलफल हुँदैछ।
दाइ, सुदूरपश्चिम कस्तो लाग्यो हजुरलाई?
सुदूरपश्चिम सुन्दर पश्चिम, गजब पश्चिम, सम्भावना बोकेको सुदूरपश्चिम, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा भोट हाल्न आतुर मतदाता
तर सुदूरपश्चिमकै मान्छेलाई समानुपातिक किन ल्याइएन दाइ भन्ने गुनासो व्यापक छ। होइन, कञ्चनपुर गएको रेल उता माथि गएन रे, 7वटा जिल्ला माथि।
त्यसको लागि अहिले समीक्षा भइराखेको छ। सुदूरपश्चिमका आम मतदाता जो घन्टी चुनाव चिन्हमा मत हाल्न आतुर मतदातालाई निराश हुने गरी हुँदैन, त्यहाँनिर पार्टीले समाधान।
माथि पनि जानु पर्यो दाइ, 7वटा जिल्ला माथि पनि छ।
भुइँमा सुत्ने अब दिन नेपालीको सबैको भएर खाटमा ओछ्यानमा राम्ररी सुत्ने दिन बनाउनु पर्छ भन्ने हो। त्यसैले
भनेपछि अब केपी शर्मा ओलीलाई राजनीतिक यात्रा सकाइदिने तपाईँको प्लान हो?
उहाँ पूर्व राजनीतिज्ञ हो, अहिले वर्तमान होइन। जसरी सुन्नुहोस् है, रैती नरहे राजा रहँदैन, जनता नभए नेता हुँदैन। अब जनता उहाँको पक्षमा छैन, त्यसैले उहाँको अब नेता होइन। उहाँ
भनेपछि के
पार्टी सभापति नि?
पार्टी सभापति होइन, झुन्ड सभापति हो।
तपाईँले झापाबाट के छ, हराउन सक्नुहुन्छ केपी शर्मा ओली?
मैले हराउने होइन, झापाका सबै नागरिकले केपी शर्मा ओलीको अनुहार पनि हामीलाई हेर्ने इच्छा छैन भन्नुहुन्छ। मैले के गरौँ? मैले त उहाँको अनुहारलाई त्यसरी नराम्रो नबोल्नुहोस् भनेर अपिल पो गरिराखेको छु।
झापाबाट काउन्टर तपाईँले
आलोचना भइरहेछ त के हो?
के भन्नुभयो?
जमानत जफत हुन्छ भनिरहेको छ
भनिरहेका छन् क्या?
एक भोट पनि आउँदैन रे तपाईँको।
यदि यसो छ चाहिँ सबै कुरा हेर्नुहोस्, मैले भोट हाल्ने एक भोट हो, अनि सबै झापावासीहरू कति हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूले एउटा प्रश्न सोध्नुहोस्, आजको आवश्यकता के, आजको नेताको, आजको नेतृत्व कसले गर्नुपर्छ, यो देशको भाग्य भविष्य कसले परिवर्तन गर्न सक्छ।
तपाईँको भोटले,
जेनजी विद्रोह गरेर देशमा नरसंहार गरिसके पछाडि हेलिकप्टरमा भाग्ने व्यक्तिमाथिको तपाईँहरूको दृष्टिकोण के छ, अबको विकसित संसारको घटनाक्रमलाई तपाईँले के गरेर हेर्नु भएको छ भनेर एकचोटि झापाका नागरिकलाई गएर सोध्नुहोस् त, उहाँहरूले भन्नुहुन्छ फटाफट, उहाँहरूले दिनुहुन्छ उत्तर।
सबैजना एमाले
तपाईँले एक भोटको मात्रै कुरा गर्नुभयो, आफ्नो घर परिवारको पनि विश्वास छैन कि के हो? घर परिवारको भोट पनि त गर्नु पर्यो।
इतिहासमा त राजदरबारका मान्छेहरू पनि धेरै थिए नि यो देश एकीकरण गर्दाखेरि। समयको अन्तरालमा यो त धेरै फरक भइसक्यो। हेर्नुहोस् अब अहिलेको परिस्थिति झापा भनेको एक ढिक्का घन्टी छ, हेर्नुहोस् एक ढिक्का।
सूर्य छ भन्छन्, सूर्य भनेर कन्फिडेन्ट हुनुहुन्छ केपी शर्मा ओलीलाई?
होइन, मेरो व्यक्तिको नाम नलिनुहोस्। झापा क्षेत्र नम्बर 5 ले अब घन्टीको उम्मेदवारलाई नेपालको दोस्रो बढी मत ल्याएर निर्वाचित गराउने त्यहाँको रिसर्चले दिएको डाटाको रिजल्ट हो, यो मेरो भनाइ होइन। त्यो रिसर्च गर्ने साथीहरूलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ।
फेरि भन्नुहुन्छ त फुटबलका पेले हुन्, जोसुकै आए पनि गोल हान्ने केपी ओली नै हो भन्छन् त। फेरि
पेलेको पनि जीवनको उत्तरार्ध भइसकेपछि र खुट्टा भाँचियो भने त्यस पछाडि त एउटा खुट्टाले गोल हुँदैन नि। केपी शर्मा ओलीको खुट्टा भने त्यहाँका नागरिकहरू हुनुहुन्थ्यो, उहाँले ती नागरिकहरूलाई सबै भाँच्नुभयो। सुकुम्बासीहरूलाई जग्गा दिन्छु भनेर आजसम्म ढाँट्नुभयो, चिया बगानका नागरिकहरूलाई त्यहाँ तपाईँहरूलाई लाल पूर्जा दिन्छु भनेर बैमानी गर्नुभयो। उहाँले त यतिसम्म गर्नुभयो कि त्यहाँका चाहिँ आदिवासी जनजातिहरूको मन गिराउने गरिकन आदिवासी जनजातिहरूको त्यहाँ चाहिँ सालनाल चाहिँ गाडिएको ठाउँमा बनाउँदै गरेको रङ्गशालालाई मदन भण्डारी रङ्गशाला भनेर नामाङ्करण गर्दै हिँड्नुभयो। उहाँले यति गर्नुभयो कि त्यहाँ न मदन भण्डारीको साल थियो, न नाल थियो, न जन्म थियो, न मृत्यु थियो। त्यसैले उहाँले त झापा 5लाई त तिगडम र क्रीडा स्थलको रूपमा परिणत गर्नुभयो, जसको परिणाम स्वरूप आज यो अवस्था आएको।
हस् हस् हस्, अहिले धन्यवाद।
यहाँलाई स्वागत छ, सञ्चारकर्मी साथीहरूलाई स्वागत छ।
के भनिदिनु
आजको बैठक के थोरै भनिदिन्छ?
अब अहिले बैठक भएपछि भन्ने हो।
एजेन्डाहरू चाहिँ आजको एजेन्डाहरू केही समानुपातिक भनिदिनुहुन्छ?
अहिले
त्यस्तो समानुपातिक कुरा नै आइरहेको
यो समानुपातिक कुरालाई कसरी लिनुभएको तपाईँले?
मैले आजसम्म गिर्जाले चाहिँ तेरो ब्याङ्कमा बसेका जग्गाहरू तैँले पाउँछस्, यो पैसा उता भनेको थियो आर्मीलाई।
उहाँ त नेता हुँदै हुनुहुन्छ त।
आर्मीले आज मलाई पैसा पनि छैन, जग्गा पनि छैन, रोपेर एउटा खोर्सानी खाने, ढिँडो खोर्सानी खाने जग्गा पनि छैन। मेरो गाउँको चाहिँ अध्यक्ष पनि खत्तम छन्, सदस्य पनि खत्तम छन्। सदस्यलाई र अध्यक्षलाई के भनिदिनु पर्यो भने राजेश्वर बुढाथोकीले पाउने उसको लाल पूर्जा कति छ, उसले पाउने अंश कति हो, के हो, उसलाई छुट्याइयो भन्नु। मलाई छुट्याएर राखेको थियो ठुलो बडाले, मन्त्रीले पनि राखेको थियो 200 रोपनी जति। अहिले अर्कोले बेच्छ खान्छ, बेच्छ खान्छ, अहिले नि जग्गासम्म बेचेर खाइसके यिनीहरूले।
ल सुन्नु न, तपाईँको फाइल सबै मलाई दिनु, 1 रुपियाँ फी पनि चाहिँदैन, म मुद्दा फ्रीमा लडेर तपाईँलाई दिलाइदिन्छु।
ल मेरो फाइल पनि यो भयो, मेरो फाइल पाइलट साहबहरू हुनुहुन्छ, जिम्रे हुनुहुन्छ,
होइन तपाईँलाई मैले भने तपाईँको विषयकोमा जे मुद्दा लाग्छ म सुरु अदालतदेखि सर्वोच्च अदालतसम्म म आफै लडेर तपाईँसँग 1 रुपियाँ फी पनि नलिकन तपाईँको गुमेको सम्पत्ति कानुन बमोजिम दिलाइदिने काम मेरो हो।
हजुर पनि हुनुहुन्छ।
ल है।
अब मलाई ज्ञानेन्द्रलाई के भएर गएको यिनीहरू भने यता सुन्नुहोस्, जेल हाले ज्ञानेन्द्रको, यता सुन्नुहोस् न, सिरपेच खोलेको कारण किन यहाँ एकदम छ,
अनि ज्ञानेन्द्र होइन के तपाईँहरू कुरा गर्नुहोस् न। यो त रासोपा हो कि राजनीतिक कार्यक्रम होइन।
जुनसुकै होस् तपाईँहरू पत्रकारले पहिल्यै मैले हरि लम्सालाई योभन्दा 13 वर्ष अगाडि भनेको थिएँ, भद्र कुमारलाई र
सुन्नु न, सुन्नु न, बुवा
रविको दाइलाई।
केपी ओलीसँग उहाँ चुनाव लड्दै हुनुहुन्छ, तपाईँले उहाँबाट के आश गर्नुहुन्छ के भन्नुहोस् न।
सुन्नु न,
उहाँले यो चाहिँ नि आर्मीको अफिसरहरू चिफ साहबलाई भेटेर मसँग भेटाएर कुरा गरिदिनुहुन्छ कि अनि मलाई आशा लागेर चाहिँ नि म आएको छु।
आर्मीको कुरा छोडिदिनु कि झापातिर जाऊ, झापातिर झापातिर अब हेर्नुहोस् त।
र आज देउबालाई किन चाहिँ नि मेरो छोरालाई र मलाई चाहिँ नि आज शरणार्थी बनाएर खायो पैसा खाऊ, किन कागजमा शरणार्थी बनायो, मेरो नेपाली किन हरायो 3-4 पुस्तकको, मेरो बाउ पनि जुद्ध शमशेरको अङ्गरक्षक थिए भने किन आज चाहिँ नि मलाई उसले पैसा खान लागि, किन देश बिगार्न लागि मलाई शरणार्थी बनायो त?
उहाँको चाहिँ विगत नै हराएछ।
सुन्नु न, म पुराना राजदरबारतिरका कुरामा अहिले धेरै गइनँ।
मलाई त्यो केही चाहिँदैन, किन शरणार्थी बनायो?
तपाईँको आफ्नो व्यक्तिगत समस्या रहेका तपाईँका कागज कानुन बमोजिम गैर कानुनी काम भएका रहेछन् भने मैले पनि त्यो सबै फाइल हेर्नुपर्छ। हेर्दाखेरि गैर कानुनी काम भएको रहेछ र तपाईँलाई चाहिँ गैर कानुनी तवरले तपाईँलाई सुकुम्बासी बनाइएको रहेछ भने तपाईँको सन्दर्भमा मैले कानुनी रूपमा लड्ने लडाइँ यो देशको जुनसुकै कुनामा गएर पनि म गरिदिन्छु।
हजुर ल अनि धन्यवाद सर।
ल हस् हस्, धन्यवाद बुबा।
केशरबहादुर विष्टले चाहिँ नि हजुरले भेटेर मेरो सबै लिन सक्नुहुन्छ।
ओके, तपाईँको रेल पनि कुदाउँछु, तपाईँको घर घरमा ग्यास जोडिदिन्छु भन्नुभएको रहेछ, हावामा बिजुली बाल्छु भन्नुभएको रहेछ, तर हावामै हेलिकप्टरमा उडेर भाग्नु भएछ।
तर जनता त दिन तयार छन् अझै पनि। झापामा देखियो भने लामा लस्कर।
छैन, जनतालाई सुन्नु है, एउटा काम नगर्नुहोस्, जनता झापाका जनतालाई जनताको मान मर्दन हुन्छ। उहाँहरूले चाहिँ कहिल्यै पनि अब इतिहासमा दोहोऱ्याएर गल्ती गर्दैनौँ भन्नुभएको छ, फेरि उहाँहरूलाई मान मर्दन नगरौँ। हेर्नुहोस्, झापाका नागरिकहरूले बुझ्नु भएको छ आफूले गरेको मतको परिणामले आज चाहिँ देशभरि र संसारभरि कस्ता व्यक्तिलाई मत हाल्नुभयो झापा पाँचवासीले भनेको सुन्दा उहाँहरूलाई दुःख लागेको छ। बरु उहाँहरू आतुर के हुनुहुन्छ भने आफूले गरेको गल्ती जति सक्दो छिटो सच्याउन पाए हुन्थ्यो भन्नुभएको छ। उहाँहरू त के भन्नुहुन्छ, फागुन 21 कहिले आउँछ, हामीले गल्ती सच्याउने दिन हुन्छ भन्नुहुन्छ। त्यसैले ती नागरिकहरूप्रति प्लिज म यहीँबाट विनम्र निवेदन गर्छु, झापा पाँचवासीको मानमर्दन नगरौँ। हामी झापा पाँचवासी हौँ के, बरु मेरो व्यक्तिगत रूपमा मानमर्दन जति होस् मलाई दुःख छैन, तर त्यहाँका नागरिक हेर्नुहोस् त उहाँहरू के भन्नुहुन्छ, हामीलाई सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भन्नुभयो, आजसम्म यस्तो छ भनेर भन्नुहुन्छ। आज हामी चाहिँ खोला धारको विषयमा यसो गर्छु भन्नुहुन्थ्यो, यस्तो छ भन्नुहुन्छ। उहाँहरूको रोदन छुट्टै छ। हेर्नुहोस्, उहाँहरू संसारमा रहेका नेपाली नागरिकहरूलाई त उहाँ अपिल पो गर्दै हुनुहुन्छ। संसारमै उहाँहरू के भन्दै हुन्छ, नेपालीहरू जहाँ जहाँ छौ जति सक्दो निर्वाचन हुने वातावरण बनाइदेऊ, जति सक्दो छिटो हाम्रो गल्ती चाहिँ सच्याउने महसुस देऊ भन्दै हुन्छ।
हामीले यही कुरा केपी ओलीजीलाई सोधियो भने उहाँले त के सोधे बाबु, मजाक गरे भन्नुहुन्छ क्या उहाँले त।
उहाँले मजाक गरे भन्नुहुन्छ भने केपी शर्मा ओलीलाई पनि नसोध्नुहोस्, मलाई पनि नसोध्नुहोस्, सिधा दमक 5 जाउँ होइन, तपाईँ ऱ्यान्डमली सोध्दै जाउँ, मैले भनेलाई नसोध्नुहोस्, मैले नभनेलाई सोध्दै जानुहोस्। झापा 5 का नागरिकले के भन्नुहुन्छ अनि रिजल्ट, देशको रिजल्ट आउँछ।
इतिहास लेखाउँछ घन्टीले।
घन्टीले इतिहास लेखाउने मात्रै होइन, इतिहास लेखाएर भविष्य देखाउँछ पनि।
तपाईँले झापा नै किन रोज्नुभयो खासमा?
म ती हुर्किएँ के गर्नुहुन्छ? जन्म चाहिँ ताप्लेजुङमा जन्मिएँ, 49 सालदेखि बुवाले त्यहाँ घर जग्गा बनाइदिनु भयो, के गर्नु
केपी ओलीसँग तपाईँ डराउनु भएन क्या, छाती त ठुलै बनाउनु भएछ।
बिचरा। सुन्नुहोस् न, जेन्जीहरूले नडराइकन नडराई खेदाएको होइन, उहाँ पनि नडराई हेलिकप्टरमा भाग्या होइन, अनि उहाँ नडराई हेलिकप्टरमा भाग्ने, जेन्जीले नडराई खेद्न सक्ने, अनि म जेन्जीका नाममा फ्रीमा वकालत गरिदिएर यी सबै जतिवटा जेन्जीलाई चाहिँ मुद्दा पर्यो नि, ती जेन्जीहरूको सन्दर्भमा वकालत गर्ने र अस्पतालका शैयामा बोकेर पुर्याउने व्यक्ति किन डराउँछ?
जेन्जीको अङ्कल डराउँदैन अब। तपाईँ अङ्कल कि दाइ जेन्जीको?
सुन्नु न, जेन्जीको दाई हो म,
दाइ डराउँदैन।
कसै कसैको अङ्कल पनि होला।
एक मिनट सर, केपी ओलीसँग चाहिँ त्यही क्षेत्रमा चाहिँ बालेन शाह लड्ने जिताउने भन्ने कुरा हल्ला थियो, कहाँदेखि बाङ्गियो यो कुरा कि तपाईँ त्यहाँबाट लड्ने हुनुहुन्छ?
यो बाङ्ग्या होइन कि सिधै छ। कुरा चाहिँ के हो भने केपी शर्मा ओलीलाई हराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले को उम्मेदवार उठाउने भन्ने कुरा टुङ्गोमा पुगिसकेका छैन। तर म झापा 5 निवासी भएको, त्यहाँका नागरिकहरूले पनि चाहिँ अगाडि बढाइराखेको र देशभरिको माहौल हेर्दा र झापाका नागरिकहरू के भन्नुहुन्छ भन्ने मूलभूत कुरा हो। अनि हामी धेरैजनाले रिसर्च गऱ्यौँ, त्यहाँका हरेक नागरिकलाई सोध्न गयौँ, अहिले पनि सोध्ने क्रम चलेको छ, भोलि पनि म सोध्न जाँदैछु। उहाँहरूले अधिकांशले चाहिँ हाम्रो उम्मेदवार को हो भनेर उहाँहरूले निर्णय गर्न पाउनुपर्छ भन्नुभएको छ। पहिला पहिला अरू पार्टीले चाहिँ माथिबाट को हो भनेर पठाउँथे, अहिले चाहिँ झापा 5 का नागरिक के भन्नुहुन्छ भने देशभरिको भन्दा नयाँ व्यवस्था हामी गर्छौँ। पहिले माथिबाट आएकालाई भोट दिएको मान्छे मार्न गएको रहेछन्, गिरिबन्धु खान गएको रहेछन्, भुटानी शरणार्थी खान गएको रहेछन्, अनि अपराधीहरूलाई पक्षपोषण गर्न गएका रहेछन्। अब चाहिँ नेता हामी छान्छौँ है, उम्मेदवारै हामी तय गर्छौँ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छौँ यो हाम्रो उम्मेदवार बनाइदेऊ भनेर भन्ने उहाँहरूको मानसिकता छ, त्यही मन छ, त्यही बोली छ। त्यो उहाँहरूको जस्ताको तस्तै बोलीलाई मैले तपाईँहरू मार्फत विश्वमा रहेका नेपाली नागरिकहरू मात्रै होइन, नेपाली भाषीका लागि पनि हामीले एकजना व्यक्ति आज यो देशबाट बिदा गर्दै गर्नु पर्ने परिस्थिति छ, जसले जेन्जी विद्रोहका नाममा 77 जनाको गोली ठोकेर हत्या गर्नुभयो, 1200 भन्दा बढी मान्छेलाई गोली ठोक्न लगाउनु भयो, 800 जना अस्पतालमा 3 महिना बस्नु पर्यो र आज तपाईँहरूसँग बोल्दै गरेको क्षणमा पनि 350 प्लस घाइतेहरू अस्पतालमा छन् र उनीहरूको त्यसको 60% अपाङ्ग भएर यो चाहिँ सृष्टिमा बाँच्नुपर्ने परिस्थिति निर्माण गर्ने खड्गप्रसाद ओलीका विरुद्धमा झापा 5 वासीलाई तपाईँ हामीले विरोध गर्न पर्दैन। हामीले त बडाबा भन्ने हो, मेरा त बडाबा हुनु, बाउभन्दा जेठो भएपछि बडाबाउ हुन्छ हाम्रोमा। अब बडाबाउको विदाई राजनैतिक रूपमा भयो,
तर दुःखद विदाई हुने भयो नि त्यसो भए त होइन, तपाईँले जित्नुभयो भने त कसरी?
दुःखद हुँदैन, किनभने हरेक चिजको समय आउँछ। प्रकृतिमा अनुकूलन हुन सकेन भने डाइनोसर लोप भए जस्तै खड्गप्रसाद ओली अहिलेको समय सापेक्ष हुन सक्नु भएन, युवाहरूको प्रतिनिधित्व गर्न सक्नु भएन, तपाईँहरूको जस्ता मिडियाहरू बन्द गर्न थाल्नुभयो, चाहिँ सामाजिक सञ्जालहरू बन्द गरेर म एकल राज गर्छु, म त यो किङ जोङ नै हो यहाँको भने जस्तो गर्न थाल्नुभयो। अनि छिमेकी राष्ट्र भारत चिनको सट्टा अन्त अन्त लागेर चाहिँ दुनियाँ तिगडम गर्न थाल्नुभयो। अनि त्यो गरिसकेपछि नागरिकले बुझ्यो, नागरिकले बुझिसकेपछि 5 वर्षलाई मतदान गरेर पठाएको थियो नि, 5 वर्षसम्म त ओलीले यो देश समाप्त गर्छन्, अहिले ब्रेक गर्नुपर्छ भनेर जेन्जीहरूले ब्रेक गरेर केपी शर्मा ओलीलाई हेलिकप्टर चढाएर पठाए। त्यसपछि हुँदैछ फागुन 21 गते चुनाव। अनि फागुन 21 गते केपी शर्मा ओलीले चुनावमा भोट माग्दा के भनेर माग्ने? म मन्त्री सांसद हुन्न, ए मन्त्री प्रधानमन्त्री केही हुन्न, सांसद मात्रै हुनुभयो भने मत देऊ भन्ने हो? त्यो त होइन होला। म प्रधानमन्त्री हुन्छु भन्न मत माग्ने हो भने त उसैको प्रधानमन्त्री समाप्त गर्नका लागि यो देशमा त्यति मान्छे मर्नु पर्यो
राष्ट्रपति हुन्छ। अब प्रधानमन्त्री त बनिसक्नु, अब केपी शर्मा ओली राष्ट्रपतिको लाइनमा हो नि त।
होइन। लाइन त हेर्नुहोस्, उहाँलाई संयुक्त राष्ट्र सङ्घको चाहिँ महासचिव हुने पनि इच्छा लाग्न त पायो, तर नेपालको राजनीति भने चाहिँ के हो भने कसैले दिएर हुने र इच्छा गरेर हुने होइन, नागरिकको मनोभावना जितेर हुने हो, नागरिकको मन जितेर हुने हो, देशको मन जितेर हुने हो। अब नागरिकै नभइसकेपछि उहाँले अब मलाई हुन मन छ भनेर भयो त
पार्टीले बनाउने राष्ट्रपति त हुन पायो नि त।
पार्टीले पार्टीकै बनायो भने हुन्छ।
नेपालमा त्यही होइन भने पार्टीले बनाउने होइन राष्ट्रपति।
सुन्नुहोस् न, त्यो पार्टीले बनाउने भनेको नि जित्ने, नागरिकको इच्छा बमोजिम गर्ने कि नागरिकको इच्छा विरुद्ध गर्ने? हिजोका दिनसम्म पो नागरिकको इच्छा विरुद्ध देशका विभिन्न नियुक्तिहरू हुने गर्थे, नागरिकको इच्छा विरुद्ध देशमा ठुल्ठुला मान्छेहरू नियुक्ति गरिन्थे, नागरिकको इच्छा विरुद्धका मान्छेहरू राजदूत लगायतका विभिन्न पदमा नियुक्ति गरिन्थे। त्यही भएर राइट म्यान राइट प्लेस चाहिन्छ भनेर हामी जन्मिया के।
तपाईँ
तपाईँले चाहिँ नेपालको दोस्रो धेरै मत ल्याएर म विजय हुन्छु भन्दै गर्दाखेरि चाहिँ एमाले केपी शर्मा ओली मात्र होइन अथवा एमाले मात्र होइन, एमाले चाहिँ फेरि काङ्ग्रेससँग गठबन्धन गरेर गयो भने चाहिँ तपाईँलाई मुस्किल होला नि कि हुँदैन?
सुन्नु न, जोसुकैसँग एउटै पार्टी एकीकरण गरे भने पनि झापा 5मा अब कसैको दाल गल्नेवाला छैन। र मैले जित्छु भने होइन, घन्टीले जित्छ भने हो, मैले जित्छु भने होइन, त्यहाँका नागरिकले जिताउँछु भने हो। त्यही नागरिकले जे भने त्यही तपाईँलाई सुनाइदिए हो।
अर्का सम्पाङले बढारी दिएलान्, फेरि त्यतै जानु भएको छ, देख्नु भएको छ त, जमानत जफत गर्ने रे तपाईँहरूको त
हर्क साम्पाङले पनि
मैले हर्क दाईको बारेमा म कहिल्यै पनि नेगेटिभ कुरा गर्दिनँ।
घन्टीको त दाइ।
उहाँले जति भन्नुभयो भने पनि I love you दाई,
ए हर्क साम्पाङलाई I love you
I love you.
Harka साम्पाङले तपाईँहरूलाई हानेको हानै गर्नु भएको छ नि त, तपाईँहरू अहिले भनिदिनु
बढाउनुहुन्छ तपाईँलाई, यो नयाँ उडाइदिनुहुन्छ, फु गरेर उडाइदिने रे।
ए बा सुन्नु न, हर्क दाईले जे भने पनि म कहिले गाली पनि गर्दिनँ, कहिले रिसाउँदा नि रिसाउँदैन, होइन? भन्न पाइन्छ नि त।
त्यहाँ गएर भेटेर के गर्नुहुन्छ?
भेट्यो भने दाईलाई नमस्ते गर्छु, सधैँ आजसम्म गरे हो।
तपाईँ कतिन्जेल अहिले भन्नुहुन्छ भने तपाईँहरूलाई त नेगेटिभ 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 बनाउँदै गयो भने तपाईँहरूलाई असर पर्छ कि पर्दैन?
सुन्नु न, मैले एउटा कविता पढेको छु, म मेरो शत्रुलाई पनि फुल हान्छु भन्ने त कविता पढेर हुर्क्या। म एउटा यस्तो मान्छे हुँ, मैले एउटा मात्रै मान्छेको नाम लिएँ नि, खड्गप्रसाद ओली, त्यो चाहिँ किन ल्या? ऊ व्यक्ति होइन, प्रवृत्ति हो। उसका कारणले गर्दा यो देश बदनाम भयो। अब अरू व्यक्ति भने व्यक्ति हुन्, हेर्नुहोस्, व्यक्तिका राम्रा नराम्रा हुन्छन्। आज बोलेको कुरा भोलि ए गलत बोलिएछ भने ए कुरो त यसो रहेछ भन्ने हुन्छ, समय सापेक्ष परिवर्तन हुन्छ। अनि मेरो प्यारो हर्क दाई, I love you.
I love you. 133 स्ट्याटसमा दिनमा गाली गर्नुभएको थियो, अब यो I love you सुनेर के रिप्लाई आउने हो फेरि? 1000 पुऱ्याउँछु भन्नुभएको छ है।
फेरि गिटारै बज्छ कि?
जति भने पनि हर्क साम्पाङ मेरो दाई हो। ल
नेताजी अन्तिम प्रश्न है, यो रास्वपाको उपसभापतिले के भन्नुभएको थियो भने यदि एमाले काङ्ग्रेस र माओवादी अथवा तिनवटै शीर्ष दलहरूको गठबन्धन भयो भनेदेखि चाहिँ तपाईँहरूको सहजै जित हुन्छ अरे, एकैचोटिमा तपाईँहरूले पछार्नुहुन्छ अरे भन्ने कुरा थियो। खास कुन सन्दर्भमा कुन प्रसङ्गले के यसको अर्थ के हो ठ्याक्कै भन्नुहोस् त?
सुन्नुहोस् न, त्यो उसको र यसको अर्थभन्दा पनि आजको माटोले विकल्प र नयाँ राजनीतिक शक्ति माग्यो। माटोले मागेको कुरा लाई कसैले रोक्ने तागत कृत्रिम चिजले सक्दैन।
माटो भन्दै गर्दा फेरि उही हर्क सम्पाङ हो नि त, फेरि यहाँ त माटोले त बिजोग बनायो तपाईँहरूलाई त।
सुन्नुहोस् न, सुन्नुहोस् न, आज यो माटो भने यो धरती हो, यो धरती भने नेपाल हो, नेपाल भने हामी नेपाली हौँ र यो माटो सबैको साझा हो। हर्क दाईको जति अधिकार छ, यज्ञमणि भाइको पनि त्यति नै छ, पत्रकार महोदयको पनि उति नै छ र आम नेपाल र नेपालीको बराबर हो। त्यो माटो भाग लगाउने होइन, माटो त सबैले संरक्षण गर्ने हो।
At last I love you Harka दाई, होइन? भनिदिनु न तपाईँले, भनिदिनु न, भनिदिनु।
ल यहाँबाट गिटार बजाए पनि।
मैले एउटा कुरालाई दुईचोटि तिनचोटि भन्दा धेरै किन भन्नु,
अब I love you Raswapa नि लास्टमा त। I love you Raswapa.
4 पटक भनेर हर्क दाई खुसी हुन्छन् भने 5 पटक पनि भनिदिने नि।
म उहाँलाई भेटेरै भन्छु, यो लास्टको चाहिँ उहाँलाई खुसुक्क कानमा भन्न छु।
आजको बैठकको एजेन्डाहरू के के छन् अलिकति भनिदिनु न।
एजेन्डा त हामीले हिजो नै सार्वजनिक गरेको छौँ, एकचोटि हेरिदिन अनुरोध गरेँ। अब निर्णय के हुन्छ भनेर पनि प्रश्न गर्नु होला। अब केही समयपछि बैठक सुरु हुन्छ। हामी आज धेरै लामो त बस्दैनौँ होला बैठक, पक्कै पनि एक घन्टामा लगभग हाम्रो निर्णय पनि थाहा भइहाल्छ।
जस्तो जान्नेलाई छान्ने पार्टी तपाईँको पार्टी हो, जस्तो अहिले समानुपातिक कोटामा विभिन्न चर्चा भइरहेको छ, आफ्नो मान्छेहरूलाई चाहिँ विगत पार्टीमा लामो समयदेखि दुःख गरेका मान्छेहरू चाहिँ परेनन् स्थापना कालदेखिबाट, तर अहिले आएका भर्खर नयाँ पार्टी चाहिँ अहिले राष्ट्रिय समानुपातिक सूचीमा पऱ्यो भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नुभएको छ?
मैले बुझेँ तपाईँले भन्न खोज्नु भएको कुरा।
समय थोरै भएकोले गर्दा केही त्रुटिहरू भएका हुन् होइन, हामी भएका त्रुटिहरूलाई स्वीकार्नु पनि पर्छ र त्यो स्वीकारिसकेपछि हामीले केही त्रुटिहरू सच्याएका पनि छौँ। के के सच्यायो भन्ने कुरा आज केन्द्रीय समितिको बैठकपछि पक्कै पनि हामी सबैजनालाई थाहा होला, तर त्रुटि भएकै हुन् र सच्याइएको पनि छ।
जस्तो पूर्व मेयर हर्क साम्पाङले भन्नुभएको छ कि अब चुनाव फागुन 21 चुनावपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जमाना जफत गरिन्छ बालेन शाह र रवि लामिछानेको भन्नुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
ए होइन, उहाँले त दिनमा कति 100वटा जति स्ट्याटस राख्नु हुँदो रहेछ, भिडियो पनि त्यतिकै सेयर गर्नु हुँदो रहेछ। त्यो भनेको चाहिँ मैले पाएको छैन, तर उहाँले भन्ने अधिकार राख्नुहुन्छ, उहाँले भन्नुभयो होला, त्यसमा मेरो थप टिप्पणी केही पनि छैन।
जस्तो तपाईँहरू चाहिँ अब पार्टीमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन खोज्दै हुनुहुन्छ, उहाँले भन्नुभएको छ चुनावपछि चाहिँ म यो प्रधानमन्त्री भन्नुभएको छ नि।
त्यही त अघि पनि भने, उहाँले भन्न पाउनुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो। जनताले कसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ हामीले सामाजिक सञ्जालमा प्रशस्त देखेका छौँ र चुनावपछि भोट दिए अनुसार पनि थाहा हुन्छ को बन्नुहुन्छ प्रधानमन्त्री भनेर।
जस्तो तपाईँको पार्टीमा एउटा जान्ने बोल्ने धेरै बोल्ने नेता छन्, एउटा नबोल्ने नेता छन्, यी दुईजनाले देश बनाउन त के लाग्छ तपाईँलाई?
पक्कै पनि कम्बिनेसन यस्तै हुनुपर्छ जस्तो लाग्छ। सबै बोल्ने भयो भने पनि हुँदैन, सबै नबोल्ने हुँदा पनि हुँदैन, कम्बिनेसन मिल्नुपर्छ। मिलेको छ यसपटक र जनताको इच्छा पनि थियो हामी नयाँ शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने जनताको इच्छा पनि थियो। जनताको इच्छालाई स्वीकारेर हामी एक ठाउँमा उभिएका छौँ। अब बाँकी कुरा जनताकै हातमा छ।
जस्तो बालेन शाह र कुलमान घिसिङको जस्तो आज यहाँ उपस्थित देखिएन नि, के छ यसमा चाहिँ?
पक्कै पनि अबको बैठकपछि उहाँहरू आउनुहुन्छ होला। हाम्रो अझै पनि कहिले उहाँहरू पार्टी अफिस आउनुहुन्छ अनि कहिले यही हाम्रै पार्टी अफिसबाट अगाडि बढ्नुहुन्छ भन्ने विषयमा हाम्रो निरन्तर छलफल भइराखेको छ। हामी तपाईँहरूलाई जानकारी गराएर उहाँहरूलाई यो पार्टी अफिसबाटै अगाडि बढ्नको लागि हामी तपाईँहरूलाई बोलाउँछौँ।
भोलि 21 गते बृहत समायोजन घोषणा सभा पनि 1 बजे राष्ट्रिय सभागृहमा घोषणा भइसकेको छ। यो कुरालाई कसरी लिनु भएको छ?
त्यही होइन, त्यही त तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ होइन, हामीले धेरै भन्नै पर्दैन, हामी तपाईँहरूलाई लुकाएर केही पनि गर्दैनौँ, सबै थाहा भइहाल्छ। हामी छिट्टै नै, अघि उहाँले पनि भन्छ हामी छिट्टै नै एकता देखाएर तपाईँहरूलाई बोलाएर नै अगाडि बढ्छौँ मिलेर।
लिस्टमा भएका केही नमिलेका कुराहरू छन्, त्यसलाई मिलाउने कुरा भयो। सबै हिसाबले
त्यो विवादमा आएको थियो नि ससुरा भान्जा, त्यो के भयो?
उहाँहरूको ससुरा भान्जा कोही थिएन, विवाद गरेको मात्रै थियो। तर उहाँले विवाद आइसकेपछि त्यो विवादमा आएको मान्छेलाई राख्नु हुँदैन भनेर त्यो नामहरू
तपाईँले हटाउने हुनुभयो?
हटाइसक्यो।
जस्तै मेरो एउटा प्रश्न होइन, विवाद त कोही आफै आउँछन्, कोही जान जान ल्याइन्छ होइन। यसरी विवादमा आएको अब कोही त सक्षम पनि होलान् होइन। यसरी विवादमा आएको सबैलाई हटाउँदै जाने हो भने भोलिको दिनमा चाहिँ गाह्रो पर्दैन?
होइन, यस्तो यो विषयमा
यसमा तपाईँहरूले आफूले नै स्टडी गर्नु भएको छ छैन?
हामीले स्टडी गरेर विवाद गर्नुपर्ने ठाउँ थिएन, न भान्जा पनि थिएन, ससुरा पनि थिएन, त्यो नाता पनि पर्दैन थियो, कहीँबाट पनि पर्दैन थियो। लेखिदियो हुँदा हुँदा कुनै एउटा मिडियाले के लेख्यो भने सँगै बच्चामा सँगै खेलेका साथी पनि भन्थ्यो। खेल्न त जोसँग पनि खेलिन्छ नि त। त्यो भएपछि त्यो सबै विवादित हुनुपर्ने छैन, तर पार्टीमा योगदानको आधारमा राख्ने हो। हामीले योगदानको आधारमै राखेका थियौँ। तर विवादित भइसकेपछि यो सुरुको हाम्रो त विवादरहित बनाउने हो नि त यो नयाँ पार्टी भएको हुनाले। त्यसो भएको हुनाले हामीले यसलाई सकेसम्म विवादरहित बनाउँछौँ। राम्रो स्वच्छ छविका, समाजलाई योगदान दिन सक्ने, सांसद गएर पनि आफ्नो कुरा राख्न सक्ने मान्छेलाई मात्रै छान्छौँ यो पटक।
जस्तो कुलमानको टिमबाट तपाईँ नै हुनुहुन्छ अहिले वार्तादेखि सबैमा होइन, अब तपाईँहरूको यो हुन्छ नि पार्टी अब असन्तुष्ट भयो फुट्न सक्छ भन्ने खालको सन्देश गइरहेछ, उहाँहरूलाई के भन्नुहुन्छ?
यो पार्टी फुट्दैन। यो बिचमा के मिसअन्डरस्ट्यान्डिङ पनि थियो, के गलत खालको भाष्य पनि सिर्जना भएको थियो, कसरी एकीकरण हुन्छ, कसरी जान्छ भन्ने कुराहरू। तर अबदेखि चाहिँ के छ भने हामी संयुक्त रूपमा हिजो पनि बस्यौँ दिनभरि, अस्ति पनि बस्यौँ, शीर्ष नेताहरू पनि बस्नु भएको छ, बालेनजी, कुलमानजी, रविजी पनि बस्नुभयो। तर हामी कार्यदलको हिसाबले पनि हिजो दिनभरि बस्यौँ, अहिले पनि बसेर त्यही नमिलेका खाकाहरू तयार गऱ्यौँ। विशेष गरी समायोजनको सन्दर्भमा समायोजन कसरी गर्ने, समायोजनमा कति रहने भन्ने कुरा भएको छ। 7 सदस्यीय समायोजन कार्यदल बनेको छ। त्यसरी उम्मेदवार छनौटको लागि पनि 7 सदस्यीय उम्मेदवार छनौट समिति पनि बनाएको छ, जसले उम्मेदवार सिफारिस गर्छ। र अर्को हरेक हिसाबले हामीले स्थानीय तह, प्रदेश, विभिन्न निकायहरू, विभागहरू, सचिवालय, केन्द्रीय समिति सबैमा समायोजन गर्ने गरी एउटा खाका तयार गरेका छौँ। यो अन्तिम निर्णय भएको छ, अन्तिम निष्कर्षमा पुगेको छ। अबदेखि यो विवाद हुँदैन, हामी एक भयौँ। अब
जस्तै के अरे पछिल्लो हिजो अस्ति एउटा समाचार आएको थियो कि उज्यालो नेपाल चाहिँ छुट्टै समानुपातिक लिस्ट लिएर गयो भने त्यो चाहिँ खास के हो, यो चाहिँ क्लियर गरिदिनु।
अनि यो बिचमा हामी समानुपातिक लिस्टै लिएर गएको भन्दा पनि यदि कुरा मिलेन भने, एजेन्डामा कुरा मिलेन भने, हाम्रो विशेष गरेर हाम्रो मुद्दामा कुरा मिलेन भने यहाँ सँगै बसिराख्नुपर्छ भन्ने छैन। हतारमा गऱ्यौँ। तर के रहेछ निर्वाचन आयोग भनेर हामी सोध्न चाहिँ गएको हो, तर सोध्न गएको कि प्रक्रिया के हुनसक्छ भन्ने हिसाबले हामी चाहिँ बुझ्न गएको।
गएको त हो नि तपाईँ।
तर त्यो नयाँ नै बनाउने भन्नुभन्दा पनि मिलेन भने के गर्ने भन्ने कुराको लागि हामी पूर्व तयारी मात्रै हो। त्यसपछि यहाँ हामी छलफल गऱ्यौँ। सबैजनाको कुरा हुँदाखेरि हाम्रो एजेन्डामा, हाम्रो चाहिँ मुद्दामा, भोलिको हाम्रो रोड म्यापमा सबै कुरा हाम्रो मिल्यो। हिजो हामीले करिब करिब एग्रिमेन्ट पनि गऱ्यौँ, कार्यदलको हिसाबले हामीले फाइनल गऱ्यौँ। त्यसपछि हाम्रो केही नमिलेको कुराहरू शीर्ष नेताको तहमा पठायौँ। आज चाहिँ त्यो नाम फाइनल गऱ्यौँ, कार्यदलदेखि लिएर सबै हिसाबमा समायोजन प्रक्रिया आज टुङ्ग्यो।
हस्, धन्यवाद।
हस् ल।